भयो है, हिँडेर गर्ने त हो त। यसो भन्नु पर्यो, यस्तो गर्नु पर्यो।
हामी यहाँ खोलिटारबाट तबाट हिँड्दै हिँड्दै घोर्ले जाँदैछौँ। याद आउँदैछ 25-30 वर्ष अगाडि हिँडेको। लालीगुराँस हेर कति हेर्छु।
आइपुग्यो होइन बहिनी? आइपुग्यो होइन? अघि आइपुग्थ्यौँ क्या हामी है।
के गर्नु फेरेर एकछिन त्यसरी के छ?
के गर्दैछ
बिहान त्यही भएर त भन्दै थिएँ, बिहान भोलि अहिले नै राति नै उता जानुपर्छ भनेर क्या।
कति राम्रो है। कस्तो लागिरहेछ यहाँ आएर? कस्तो फिल भइरहेछ त?
फेरि खोटाङ आइपुगे जस्तो लागिरहेको छ। खोटाङमा आइपुगे जस्तो फिल भइरहेछ क्या मलाई। त्यस्तै कता छ यहाँ पनि छ। ए हजुर चाहिँ फुलटिका पो गर्नु जानु लाग्नु भएको बोजू?
के उस्तै उस्ता परेको के भएको यो?
होइन ठिकै छ, भेट्यौँ नि त बोजू, हामी त भेट पनि हुँदैन होला बा भन्दै थियौँ, धन्न भेट्यौँ। कान्छी
कति मौका पनि परेको यो।
बोजू त भेटिनौँ, अब ठिकै छ, पछि आउँछौँ नि फेरि बोजू।
सुन्दर खानु है।
के भयो यहाँनिर? लड्नुभयो?
यो ऊ त एउटा केटा ट्वाक्कै हिर्काएको त तल्लो घरको छुचो केटोले त्यही बच्चाले
हजुर बच्चाले। ए
के गर्नु उस्ता उस्ता पऱ्यो, अब के गर्नु? मान्दैन बस्यौ न।
बोजू त फुलटिका गर्नु पो जानु लाग्नु भएको अरे,
ए हिँड्न लाग्नु भएको रहेछ।
सुन्तला खानु आमै,
भोलिदेखि नभ्याउने अरे मामाहरू, त्यही भएर आजै पुऱ्याउनु लाग्नु भएको अरे।
ए ए
मङ्सिर माग्नु सुन्तला खानु है।
हस् हुन्छ बोजू। राम्रो ठाउँ रहेछ बोजू यता है।
धेरै राम्रो ठाउँ रहेछ।
ठिकै छ बोजू, ठिकै छ, जानुपर्छ नि आफ्नो आफ्नो, अब सबैको आफ्नो आफ्नो हुन्छ नि बोजू। अनि हामीलाई मात्रै पुरेर हुन्छ, सबैको आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो व्यवहार हुन्छ होइन बोजू? हामी यता पो पस्यौँ है त बोजू।
ल ल,
ए
कति 35 35-36 घर तलतिर छ नि दार्जिलिङ।
बाक्लो गाउँ यतै त बाक्लो गाउँ यता तलतिर
यहाँ मुनितिर
ठुलो गाउँ ऊ माथि गएर देख्नुहुन्छ अहिले माथि गएर।
ठुलो गाउँ सुन्तला बगैँचा माथिदेखि हेर्नु रमित हेर्नुपर्छ।
ए हजुर, यो रोकिरहेछ, बिग्रियो कि के हो, के भयो कि के त्यो बस्ने भन्नुभयो।
यो गाडी गाडी छ। कहाँ छ प्लेन चाहिँ चढ्नु? हजुर।
ऊ त्यो डाँडा उता रातो रातो देखिएको कि अहिले त्यो सिधा डाँडा हेर्दा पारी, त्यहाँदेखि अलिकति यतापट्टि परेको।
त्यो माथितिरको डाँडाको तल्लो डाँडामा।
हजुर, त्यो तल्लो डाँडा चाहिँ रातो रातो पनि देखिन्छ, राति त बत्ती बल्छ देखिन्छ।
हजुर। यहाँ छिट्टो घामले भेट्दछ मामा नि।
हजुर, सबैभन्दा पहिला यहीँनिर भेट्छ गाउँमा। छिमेकी थपिएको छ अहिले भर्खर यहाँनिर घर।
कहाँबाट आउनुभएको?
ऊ पारिबाट त जङ्गल जानुपर्छ, ऊ त पारिबाट यहाँ आउनुपर्छ। यहाँ अहिले विदेश पढाएर यहाँ बोहीहरूले पनि केही छैन।
यो मुनि होला होइन मामा? यो मुनि।
यहाँ यहाँ नजिकै छ
त्यहीँ मुनि नजिक एउटा घर छ नि त।
ए
हजुर, हेर्नु, ए अघि बस्नुभयो त्यही यहाँ।
हजुर।
ऊ पारी बस्नुहुन्थ्यो नि पहिला त, उता पारी त
यो ठाउँको नाम चाहिँ के?
ए ए त्यही त।
जङ्गलतिर एक्लै।
त्यो ठाउँको नाम चाहिँ के त मामा?
हजुर, यहाँ पारी कार्तिके भन्छ, यो माथि कुभिन्दे, कुइभिर,
यो पारी ठाउँको नाम। यो घोरले, यो घोरले, त्यो पारी खोल्से,
मेरो माइत त ऊ त्यहाँनिर सब हिँड्नु सक्दा त
घोरले, मालबासे, उता चाहिँ खोल्टार,
खोल्टा
1.5 घन्टामा हिँडेर पुग्ने नि त।
उता सुरुङखेले
अब हिँड्नु नसकेर त्यो हुनु पऱ्यो, पनि हुनु पर्दो।
हजुर।
होइन, उता मूल डाँडा माथिको, उता त के त्यता के डाँडा छ उता लेखेर टेम्के जाने डाँडा त्यो त कटहरै लिकुवा पोखरी भन्छ उतापट्टि।
थामखर्क। हजुर। ए
त्यो उता यता डाँडा छ, उतापट्टि हेर्ने पातमा बस्यो।
हजुर।
रावाबेसी पनि कता? हाम्रोदेखि अलिक उता पर्छ कि ऐसेल खर्कदेखि अलि यता पर्छ।
ऐसेल खर्क ऐसेल खर्क चाहिँ भन्नुहुन्छ,
हामी त्यो रावाबेसी हुँदै अनि माथि
ऐसेल खर्क भन्नुहुन्छ कहाँनिर भन्नु?
ओह्रालो ओह्रालो झर्नुपर्छ तल।
चढ्नुपर्छ नि त। यस्तो माथि चाहिँ नुनथला, यस्तो यस्तै डाँडैमा नुनथला पर्छ होइन मामा?
हजुर, म चाहिँ थाहा चाहिँ छैन पुगेको। हजुर,
नुनथलाबाट उँधो गएपछि कुबिन्दे हुँदै अनि तलतिर रावाबेसी, फेरि रावाबेसीबाट यस्तो उँभो लाग्दै अनि माथि ऐसेल खर्क चाहिँ अलिक डाँडामा पर्छ। त्यस्तो यस्तै छ सेम।
ए कहाँनिर?
यो भयो नुनथला, यसरी ओह्रालो झरेपछि बिचमा यस्तै कुबिन्दे, अनि यो मुनि चाहिँ रावाबेसी, अनि फेरि उकालो लाग्नुपर्छ, अनि डाँडा ऐसेल खर्क त्यस्तो डाँडामा पर्छ कि उता पनि हाम्रो।
हजुर, ए ए म वारीदेखि चाहिँ हेरेको गाउँ चाहिँ विज्ञानले देखाउनुहुन्थ्यो, उतै योतिर भसेको माइत त्यो सुरुमा वारीपट्टि र पारीहरू चाहिँ देखिनँ, पुग्नु चाहिँ पुगेको छुइनँ।
हजुर। त्यही त, यो धेरै खोटाङ भन्नु मात्रै नि हो, यता र उता धेरै छ।
हजुर।
ए फुटो खिच्नु पर्यो कि फुलको पनि।
हो है, छोरी मान्छे कतिको हुँदो रहेछ त, कस्तो राम्रो राम्रो पारेर चिटिक्क घर पारेर राखेको। चेली नहुने मान्छे आमाले सडायो भने त्यस्तो हुन्छ कि नभए त चेली नहुने परेन।
टेम्के मै गाउँ के अरे ऊ यो चाहिँ ऊ हो हाम्रो खोटियाङ गाउँपालिका 1 नम्बर, यो लिकुवा पोखरी, यो 2 नम्बर, 3 नम्बर, 4 5 यता यो यता 4 5।
हजुर।
ऊ टेम्के देख्ने चाहिँ पर टेम्के त्यो पल्लो ऊ बिचको डाँडा, बिचको छ नि त, टेम्के डाँडा चाहिँ।
कुन चाहिँ हो? यो हजुर। ए बिचको
अनि हामी त एकै ठाउँमा बसेको क्या, एकै ठाउँमा उनीहरू हामीसँग यिनीहरू हुर्केको
बाजे पनि हुनुहुन्छ? हो,
अनि
होइन, पहिला भन्दा त ठिक, धेरै ठिक देखिनुहुन्छ।
बाजे पनि हुनुहुँदो रहेछ त।
अहिले त आफै सक्नु हुँदैछ नि बाजे नि बाजे।
भएछ भने नि बाबु हो म।
अब तराईतिरै ठिक हुन्छ बाबे, यो घानबाङ गुरुङ बाटो।
यहाँ दुखेको दुखेको छ बाबु।
हजुर।
अनि हामी उता मैना बज्यूकोमा खाजासाजा खाएर अब निस्केको, उ त्यहाँ सन्तोष मामाहरूकोमा पनि एकछिन बस्यौँ, अब यहाँ एकछिन भेटेर फेरि माथि चढेर अनि अहिले भरे झरेर भोलि बिहान त जानुपर्ने बजु।
गाई जाने?
हजुर। कहिले झराउने गाईघाट चाहिँ?
खोइ कहिले नानी, अब छ भए पनि ठाङठुङ गरेको छैन। यी नागरिक बाजेको हराएर कहाँ हरायो खोजेको पनि छैन। अनि खोटाङ बनाउनु जानु पर्यो होला, अनि मेरो पनि बनाउनु पर्छ अरे क्या त।
होइन नि
होइन,
क्या जिल्ला
हजुर हजुर।
यो गरासम्म हाम्रो, त्यहाँदेखि माथितिरपट्टि उहाँहरूको त्यहाँ घर छ, भत्केको छ,
ए ए
माथिको
त्यहाँदेखि माथि ओखरको बोटसम्म हो।
ए
तपाईँहरू सिधै जाने यहाँदेखि सिधै जाने, ठ्याक्कैसँगले माथि जहाँ पुग्दाखेरि ठ्याक्कै त्यो ओखरको बोटसम्म उहाँहरूको, त्यहाँदेखि सिधै माथि जाने हो।
नि ऊ त्यो ओखरको बोटदेखि सिधा जानुपर्छ, चौरम्बा गाउँ भेटिन्छ अलिक। यहीँ जन्मेको
सबैजना यही जन्मेको, बेनी दिदीहरू त सबै
हजुर
बेनी दिदी त उमा बेली बेली खोलामा जन्मेको र बेनी नाउँ राखेको
जन्मेको, उहाँहरूको यहाँनिर यहीँनिर बेनी शारदा यहीँ जन्मेको, हामी नजिक छिमेकी भएर।
यहीँ जन्मेको बेनी भानी चाहिँ
अब हामी जाने बाटो कुन हो त?
यस्तो माथितिर होला कि
ए त्यही बाटो जाने हो?
माथि घर ऊ त्यो ओखरको बोटतिर जानुपर्छ।
यहाँनिर भन्छ ऊ त ओखरको बोट छ नि त्यो, त्यता ओखरको बोट जाने, ओखरको बोट गएपछि सिधा
हजुर हजुर।
तेर्छु।
त्यहाँदेखि माथि उकालो गएपछि त्यहाँदेखि माथि एउटा एक दुईवटा घर देखिन्छ, त्यहाँ तेर्छ, त्यसै
ए
त्यो घरमा रोडमा
त्यसो माथि ठ्याक्कै माथि ऊ रोड भेटिन्छ।
उकालो मन पर्दैन कि मामा,
ए हस् मामा, ल
हजुर।
हामी त सिधा बाटो छोडेर बाङ्गो बाटो।
जाउँ।
ए अनि कोही सन्तोष भेट्नु भएन?
हजुर अर्को मामाले फेरि बोजू र अर्को मामा उता खोटाङ जानु लाग्नु भएको रहेछ।
खोटाङ जाने कुरामा पनि सन्तोष भएर लिएर जानु हुन्छ, सन्तोष राम्रो गाइड गर्छ। घरमा थिएन सन्तोष?
हुनुहुन्न त्यो सोच्नु।
तपाईँहरू माथि छाडीमा भेट्नुहुन्छ।
सन्तोष मामा ऊ नाइट ड्युटीमा
ए लु राम्रोसँग पुगेर आउनु होला।
हो यहाँ अरे,
यो छोडेको अरे, छोडेको।
बेनी तुम्हाहरूको ल। ए
यहाँ अरे शारदा छ्यामा, उषा छ्यामा, बेनी देमाको घर।
यहाँ थियो पहिले। ल
ल है शारदा छ्यामा उषा छ्यामा बेनी तुम्बा यहाँ तपाईँहरूको यी घर देख्यौँ हामीले।
बेनी देमा चाहिँ बेनी मेला जाँदाखेरि जन्मिनु भएको अरे र
ए यहीँ हुर्किनु भएको होला, यहीँ खेल्नु भएको होला साहेब।
बेनी देमा चाहिँ बेनी मेला जाँदाखेरि जन्मिनु भएको अरे क्या, आसामबाट फर्किँदा बेनी मेलामा। अनि नाम बेनी अरे, बुढा जन्मेको यहाँ अरे।
शारदा छ्यामा र उषा छ्यामा चाहिँ यहीँ जन्मेर यहीँ बुडुक बुडुक बुडुक
यहीँ हुर्केको,
बिचरा।
गरेर हुर्केको होला।
अहिले छैन केही न।
ऊ चिया रहेछ त नि, ऊ चिया होइन के के
यो मसलाको बोट होला नाना, के के हो यो?
चिया होला हौ चिया।
होला। बिचरा घर भग्न।
तपाईँ पनि यहाँ बुडुक बुडुक गर्नुहुन्थ्यो होला होइन? तुम्बा र छ्यामाहरू मात्रै होइन, तपाईँ पनि बुडुक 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 अहिले छिमेकी जस्तै गर्नुहुन्थ्यो होला होइन? माटो जस्तो भएछ है। अनि के अरे त्यो
बेनी तुम्हाहरूको माइती घर, शारदा उषा छ्यामाको माइती घर।
घर छ्यामा
अहिले केही पनि छैन, भग्नावशेष मात्रै छ।
माथि त कति थियो ओखर रोटै रोटा ल ल धन्यवाद।
उता त बाटो छैन त नि।
ल अगाडि
दाजु
आउनु आउनु
बस्नु पारेको नि त्यसो
उकालो घाममा हिँड्नु परेको कहाँ यहाँ आइपुग्छौँ त।
म सक्दिनँ घाममा त। अघि ती पर घोडा टेक्न आँटिरहेको थिएँ घामले, धेरै घामले सक्दिनँ नि म त।
जिब्रो निस्क्यो बाहिर,
घाममा फेप्छ फेरि।
पछाडि जिब्रो निस्केको छैन होला त।
घोर्लेदेखि काउले जाने बाटो यस्तो छ।
कुद्नु कुद्नु छिटै। हो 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 हो, टप्नु भयो टप्नु भयो। आऊ फर्स्ट विनर हुनु लाग्नुभयो। छिटो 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 छिटो।
घर भन्नु
याक्खा खाजा
हरियो
चिसापानी हिँडेको
अब
तल्लोबाट जानुभयो भने सिप्पेकोमा पुग्नु
मान्छेलाई त गाह्रो पर्दैन होला।
पर्दैन, हिँड्ने मान्छे नि हो, हिँड्ने बाटो
तलैबाट जानु, तलैबाट सजिलो हुने सानो निस्क्यो।
रोडै रोड जानु क्या यो
यो चाहिँ तल्लोबाट चाहिँ
चुपे चुपे काका घर जाउँ कि अनि निस्क्यौँ न उँभो भराइ माथिबाट अलमल्ली छ क्या माथिबाट
चुप्पे घरमा जाने हो भने त यहाँ तलैबाट जाने।
कि अरे घर उठ्यो अरे
ऊ त्यो देखेको
ऊ त्यो देखिँदै गरेको।
अरे
हजुर,
त्यो चुप्पे घर चाहिँ देखेको।
तेर्सो अरे तेर्सो रहेछ।
यसो गरौँ न त, बिचैबाट जाउँ बरु।
3 घन्टा हिँड्नु पहिला।
सबैले बोल्नु।
सानो भने आमा यो न मा हो भने मन्निने
स्याउको चाहिँ के चाहिँ रक्सी खानु।
बसेन।
अनि कहाँ भित्र पनि पसेको त मजासित।
मलाई त खेदो गर्छ, खेदो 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 गर्छ,
सीमा भन्ज्याङ खै हेरौँ त कहाँ छ जुका,
इह इह फुटाइसक्यो, फुटिसक्यो सबै ब्लड।
मरिसक्यो?
मैले यसो गरेको फुट्यो नि ब्लड निस्क्यो।
मलाई त खेदो गर्छ जुकाले झन्।
मैले सोचिरहेको थिएँ कि मलाई खान्छ नै हो यो बिचमा।
कान चाहिँ छोप, मेरो अगाडि छोप्दैछ त आँखा अँगार छोपो हेर्ने छोप्छ नि छोप्यो है, तर कान चाहिँ
बाटो यहाँबाट छ।
बाटो त कहिले रहेछ यो
कहाँ
है घोर्लेदेखि तलदेखि नै आउँदा हामी खोलपिटारदेखि आउँदा यस्तो घाममा भए कहाँ यति बेला आइपुग्थ्यौँ है, होइन? शीतल
पुरानो यादहरू आयो, पुरानो यादहरू आयो क्या।
हजुर
यता हिँडेको
15-20 वर्षमा आउँदा पनि याद ताजै छ।
20-25 वर्षै भइसक्यो कि कहाँको 15
बाबा 25 कि 25 होइन 30 वर्ष भयो ल, 30 वर्ष पछि आउँदा पनि याद ताजै छ।
भएर अलिअलि कता कता याद यता यता
अब शीतल तापेपछि आनन्द भयो, हावा आयो अब म त
भयो यता काउले अब काउले
श्यामामा घर यो हो त।
बन्दाउले
अब सिस्नुले चिल्लाए,
हुन सक्छ, छोटै छोटै छ।
सिस्नुले चिल्लाए दुईजनालाई होइन।
वाइट
ला सरी।
ए
फाइभमा
कस्तो यहाँ हुँदो रहेछ हाम्रो त्यहाँ पहिला माथि
त्यो माथिको डाँडाहरू पनि आउने, आकाशहरू पनि हल्का आउने।
हजुर लाउनु अब सानो चाकु चाहिँ बुढाउनु आउँछ आमाको माइती हो नि।
यहाँ श्याम किराँती घर थाहा छ? श्याम किराँती घर।
श्याम
ए ए
धन्यवाद।
यो बाटो अब हाइट छ कि मैले अर्को बाटो
तोरी हेर्नु न, तोरी कति राम्रो।
तल पर्दछ नि त।
तलबाट पनि छ, तलबाट फेरि।
के हिँडेपछि चाहिँ पहाडमा पनि गर्मी हुन्छ रहेछ।
यी हाते ट्र्याक्टर पनि रहेछ यहाँ।
के राम्रो घर नानाको त्यहाँ
कस्तो राम्रो है। स्याल आयो अरे घरमा भन्नुहुँदैछ। स्याल आयो है, स्याल आयो अरे। कता बस्यो? यताबाट?
हुन्छ हुन्छ, ल त पऱ्यो
नचिनेको गाउँ ठाउँ
ल बस।
सोध्दै खोज्दै आइपुग्यौँ।
हजुर, म धेरै म आएँ नि मामा। हजुर, पहिला आएको थिएँ बाबु र मासु।
भटमास माइजू।
यता हो माइजू अरे।
यता। हजुर।
भित्र चाहिँ के पर
यता
माइजू भाउजू के के हो?
भाउजू पर्नुहुन्छ होला, भाउजू होला।
हजुर, हजुर, मामा माइजू
मामाको छोरी छोरा बुहारी।
होइन कान्छी
हजुर, मेरो कान्छी चाहिँ
ए ए
म जेठी कान्छी
जेठी यता।
माइजू
माइली काठमाडौँ, त्यसो तिनजना पो छन्।
हजुर,
हजुर,
किन?
मैले ढोकेको थिएँ।
हामी कान्छा कान्छी, उहाँ जेठा जेठी। हजुर
यो मेरो सानोमा 41 सालमा खिचेको।
हजुर, फोटो
यो चाहिँ पल्टनमा नेपाल आर्मीको म।
हजुर
यो चाहिँ I'm very happy भनेर देखाएको।
हजुर।
यो चाहिँ सानोमा आमासित आमाको साथमा खिचेको। यो चाहिँ अखिल नेपाल क्रान्तिकारी विद्यार्थीको कार्यक्रममा खिचेको।
ए
अनि अरू चाहिँ अब सबै त्यस्तै छन्।
कस्तो राम्रो ठाउँमा
तिन खाले राडुङहरू मध्येमा कुन चाहिँ एक खाले राडुङ पारिपट्टि नाचे वा राडुङ छ, यो सोभिङ र बोपुङतिर, अनि छेततिर र यतातिर छ आत्ले राडुङ होइन, यहाँपट्टि चिसापानी यतापट्टि।
खाप्तुवा बोपी भनिदिएको त त्यो आत्ने बोपी पो त खाप्तुवा
अनि यो एरिया र यति एरिया चाहिँ हाम्रो कमसेकम यहीँ मात्रै 45 घर जस्तो छौँ हामी।
के पो हजुर?
यो हाम्रो चाहिँ फुदुङ राडुङ, हामी चाहिँ फुदुङले राडुङ कि।
फुदुङ राधुङ। ए हाम्रो आमाहरू फुदुङ राधुङ,
हजुर हजुर, यिनीहरू यहाँ 45 घर जस्तो छौँ,
फुदुङ पनि खाप्तुवा त खाप्तुवा बोपी नै हो नि त।
हाम्रो माउली फुदुङ राधुङ।
यहाँ 45 घर जस्तो छौँ होइन हामी।
बोपी चाहिँ
अनि फुदुङ राडुङ हामी, अनि राडुङहरू तिन खाले हुन्छन्। अनि फुदुङ राडुङको पनि फेरि के छ भने हाम्रो सामेत चाहिँ नाछा युवा होइन, हाम्रो सामेत चाहिँ नाछा युवा, अनि हामी पाछा चाहिँ फुदुङ राडुङ।
सबै होमस्टे छ कि माइजू?
अनि हाम्रो ठाउँको नाम उहिले उहिले सत्यजीको चाहिँ बुढाहरूले राखेको ठाउँको नाम चाहिँ खाप्टो बोबी होइन, खाप्टो बोबी त्यसै भन्छौँ क्या यो ठाउँको नाम फुदुङ राडुङ।
बोपी चाहिँ
बोपुङ बाबुहरू फुदुङ राडुङ।
उनीहरू नाच्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर, यहाँनिर सबै उहाँले गर्नुभएको छ।
के हो दिकु यो?
यो हामी होइन पहिला जिल्लै किराँत भोजपुर थुम कामचो काहुले देवीथान गाम होइन, गाम श्री प्रहरी नायक निरीक्षक प्रेमबहादुर राई 2007 सालमा तल झरेको पाणाजुङ्गी है, पाणाजुङ्गी झरेको।
थानको ए
र श्री मानबहादुर राई 2009 सालमा
यहाँ रहेछ दस्तावेज यहाँ रहेछ है।
काहुलेबाट राजावास झरेको। गोपीलाल राई 2024 सालमा काहुलेबाट झरेको है, काहुलेबाट झरेको।
उनको हजुर
आका हुँ होइन, हाम्रो बोबी होइन, हाम्रो खाप्तुवा बोबी हो है, हाम्रो खाप्तुवा बोबी हो।
हो
हाम्रो सामे नाछा हिवा, अघि नाछा हिवा सामे भनेको थिएँ।
ओ हजुर
अनि दिबेछा नाछा हिवा दिबेछा
दिवेद टुङ के लेख्नु भएको
फुदुङनी राधुङ होइन, राधुङ र हामी तिन भाइको पिता माता
त्यो
भएको मिति, स्वर्गवास भएको मिति होइन, तपाईँहरूको मावली च्याप साकु बाजे स्वर्गवास भएको मिति 2036 सालमा
2036 साल, 2036 साल महिनाको
महिनामा साल मात्र महिनामा भाद्र महिनामा, भदौ महिनामा काहुलेमै आमा
भाद्र महिनामा काहुले
आमा
पुतली माया है, तपाईँहरूको माउली
बोजूको नाम,
साकु बोजूको नाम पुतली माया है, माया माया यो के जति राँगा पाँडाजोगीमा 2041 साल
साको बोजूको नाम असार
असार 4 गते
असार 4 गते 48 खस्नुभएको, 41 को खस्नुभएको रहेछ।
खसी झरी
ए उमा ज्यामा खस्नुभएको छ, हजुर जोगीमा लगेर खस्नुभएको रहेछ।
पाराजोगीमा 86।
अनि 41 सालमा भएका हौँ हामी। अहिले बालु बोबीमा छौँ भनेको तल तल तराईको बोबी, बालु बोबीमा छौँ होइन। हामी तिन भाइको छोरा छोरी साइनो सरी बोल्नु, साइनो लगाएर बोल्नु भन्नुभएको छ काकाले क्या, हाम्रो काकाले तपाईँहरूको
गरी बोल्नु। हजुर बाजेले
बाजेले
साइनो लगाएर बोल्दाखेरि बोल्नु, हामी छोराछोरीहरू साइनो लगाएर बोल्नु, साइनो गर्नु,
नरम गरी
नरम गरी।
नरम गरी भुलचुक नगरिन्छ, भुलचुकमा परिन्छ अरे क्या, त्यो साइनो लगाएर बोलेन यताउति भएन भने।
परिन्छ, भुलचुकमा परिन्छ।
र सर्टकटमा यो पुस्तावली गोपीलालले होइन, गोपीलालले
अच्छा
अक्षरमा गोपीलालले अक्षरमा अक्षर अक्षर नाट दिएको भनेको छ। अब हारू
देखु हजुर कति सालको हो?
म चाहिँ 18।
ए अन्त हाम्रोमा त ऊ अगाडि त हुन्छ त, हाम्रो मामु त्यही सालको अरे होइन? अब फागुनतिर चाहिँ हुन्छ हौ दिदी नि, फागुन चैतमा चाहिँ हुन्छ हौ नानी।
हजुर हजुर
अहिले त फुस्के हुन्छ, हुनु चाहिँ हुन्छ अहिले, तर फुस्के चाका भरेकै छैन।
हजुर
दिदी म ओए आम्मु
हजुर हुन्छ।
होइन हामीले खानापिना होइन नि, हामी त ऊ फेरि तलै पो पुग्नुपर्छ।
दिदी यतातिर के ठाउँ पो भन्नुभयो हो?
त्यसलाई जौखोरे भन्छ।
जौखोरे।
अनि यतापट्टिको पात डाँडा चाहिँ खावा डाँडा।
खावा।
अनि यता ऊ त्यो पल्लो डाँडालाई डमर्को, अनि त्यो मुनिकोलाई हुप्सिखा।
छोकोमाले भनेको छोकोमाले भन्ने ठाउँ चाहिँ
छोकोमाला भनेको यो डाँडाको पल्लोपट्टि।
हजुरको माइती कहाँ दिने?
हजुर, मेरो माइती त चुम्लुङ भन्छ, यो डाँडाको पल्लोपट्टि यहाँ माथि।
हजुरको माइती घर कहाँ?
त्यसरी बडा बाबुको छोरो छ।
बडा बाबुको
हाम्रो मावली बाजेको दाजु भाइ हुँदो रहेछ नि त्यसो भने।
हजुर, त्यसरी छ। अनि यो चाहिँ हाम्रो साकु बाजे चाहिँ एक भाइ मात्रै, कान्छीपट्टिको एक भाइ मात्रै, कान्छीपट्टिको एक भाइ।
बाजेहरू चारजना, बाजेहरू चारजना,
हजुर, बाजेहरू चारजना, चारजना मध्येमा यो जेठा बाजेको छोराहरू पनि मरिगयो, माइलाहरूको पनि, माइलाको एकजना बाँकी छ, साइलाको पनि मरिगयो
माइलाको एकजना हुनुहुन्छ। हजुर, साइलो अनि
काकाहरू, अनि कान्छाको पनि मरिगयो।
कान्छाको
अस्ति हाम्रो बाउ हुनुहुन्थ्यो, उहाँ पनि मरिजानुभयो।
नातिहरू मात्रै हुनु। हजुर,
अनि अरू चाहिँ
के अरे देखो ऊ त्यो के अरे त्यहाँ पशुपति हुनुहुन्छ नि, पशुपति मामा चाहिँ के गाउँले मामा?
पशुपति चाहिँ कस्तो भने यो हाम्रो बाजे छ नि, यो एक भाइ यो अगमसिंह हो।
अगमसिंह
अगमसिंहको बाउ एउटा, आमाहरू तिनवटा।
ए
अगमसिंहको तिनवटा मध्येमा अगमसिंह कान्छीपट्टिको भयो, जेठीपट्टिको
बुढी पशुपति।
पशुपतिहरू, जेठीपट्टिको पशुपति भयो, हामी कान्छीपट्टिको भयो।
अनि यता बाबुराम मामा चाहिँ?
बाबुराम मामाहरू पनि युके गयो, हङकङ गयो होइन, उहाँहरू पनि
हजुर, होइन होइन, यहाँ टोपे चुपे मामा
ए उहाँहरू त यी सबै हामी खालि यही खाले नै,
जेठा बाजेको
चारै
यही खाले
अगमसिंह गुजु
एक चारै।
अगमसिंह बाजेकै सबै हामी एउटै नै हो, हामी एउटै नै हो सबै।
बाजेको छोराहरू
दाजुभाइको छोराछोरी।
दाजुभाइको छोराछोरी हामी सबै त्यसरी। र तल तल उहरू चाहिँ पशुपतिहरू अनि यामकुमारहरू बेलटारको उहाँहरू चाहिँ फेरि जेठीपट्टिकोहरू, जेठीपट्टिको
ए
ए बेलटारमा नै हुनुहुन्छ जानुभएको पछि?
याम याम पनि हुनुहुन्छ।
त्यसरी छ। र अब अहिले हाम्रो जेठीपट्टि र कान्छीपट्टिको गर्दाखेरि हाम्रो दाजुभाइहरू 45 घर जस्तो यहाँ छौँ। अनि उमा छ बेलटार र बसा गरेर पोहोर मैले जम्मा आफ्नो दाजुभाइहरू भेला गरौँ र भेला हौँ भनेर त्यहाँ यमकुमारकोमा भेला पारेको थिएँ मैले, होइन, मैले भेला पारेको थिएँ।
टिक्का टिकाउनु।
त्यही 14-15जना भेला भएको थियौँ। कोही त मैले नै अहिलेसम्म नचिनेकोहरू पनि, नचिनेहरू दाजुभाइहरू पनि भेला भएको थियो। अब बाउहरूलाई त चिने मैले, चिनेको छोराहरू छन् नि त नि, बाउ छैन होइन, त्यस्तोहरू
के हो डोपे चुपे भनेको चाहिँ दिको?
नाम
नाम
टोपे चुप्पे भनेको यो सानो यत्रा यत्रो केटाकेटी थियो होइन, उनीहरू सानो केटाकेटी। अनि एउटा मान्छे आएछ, यिनीहरूको नाम के हो भनेर भनेछ क्या त्यो एउटा मान्छे गाउँको आएर। अनि टोपो भनेको ठुलो, चुपो भनेको सानो भन्छ क्या हाम्रो।
ठुलो सानो
अनि त्यो दाजुको चाहिँ अलिक ठुलो छ नि त दाजु चाहिँ, म हजुर हो त्यो टोपो राङ टोपिया, चुपो राङ चुपिया भनेर भनिदिन्छ।
भाषासँग सम्बन्धित नाम हो क्या त्यो। डोपो र चुपो भने ठुलो र सानो भनेको हो,
ठुलो चाहिँ ठुले, सानो चाहिँ सानै भने जस्तो क्या।
ओरिजिनल नाम होइन क्या, यो भाषासँग सम्बन्धित नाम हो।
बान्ता भाषा
बान्ता भाषामा टोपाङ भनेको ठुलोलाई भन्छ, चुपाङ भनेको सानोलाई भन्छ।
कोही कोही बेला त्यही त नि, वर्षामा बर्खे डाँडा झर्छ, त्यहाँ राजाको घर कता हो भनेर निस्किनु न माइजू।
बाई बाई बस्दै गर्नु।
भाइहरू त अनि भाइहरू त बेलटारै बस्नु हुँदो रहेछ, कोही कोही बेला यसो हाम्रोतिर पनि निस्किनु।
Good night, bye bye bye.
बर्खे डाँडा सानो भयो भने चाहिँ दामी रहेछ।
यो चाहिँ के छ भने नि, यो चाहिँ के छ भने
बिखान यहीँ आउँदो रहेछ यहीँ गाडी।
कालो
हेर्नु न ऊ रोड
यी सबै आउँछ। बाटो रहेछ नि यहाँ।
हेर्नु त खिच्नु कति राम्रो फेरि।
भाँडा माझेर थाल्नु पछाडि के त्यहाँ हाम्रो साथीहरू हुनुहुन्थ्यो। जान्छ नि त अब
कान्छीपट्टिको हामी भनेको थियौँ नि अघि होइन, अगमसिंह राई हाम्रो कान्छीपट्टिको, हामी किन गएको हाम्रो बाबुहरूको नाति हो, हामी जेठो नाति हौँ भन्ने थियौँ नि, उहाँ नै हो।
हजुर हो अगमसिंह
अगमसिंहको थान धामी त ठुलो ठुलो धामी।
थान सिकारी सिकारी पूजा सिकारी गर्नुहुन्छ अरे होइन?
हजुर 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 हजुर, ठुलो धामी उहिलेको।
सिकारी थामी हो बाबु।
सिकारी बनिस्नु भएको रहेछ नि।
हजुर, मरेर पनि शत्रुलाई मार्ने।
2045 सालमा भएको रहेछ यो।
अगमसिंह सिकारी थान।
यो त मैले पछाडिबाट बनाएको, मर्मत गरेको। वरिपरि वरिपरि गोलो घेरा, गोलो थियो पर्खाल चुसाएको। यो चाहिँ मैले त्यो 75 सालतिर गरेको, मर्मत गरेको। अनि
यहाँ बेला बेला पूजा पनि गर्नुहुन्छ होइन?
वैशाख पूर्णिमाको दिन भाले, दुईवटा भालेले अनिवार्य।
वैशाखी पूर्णिमाको दिन सिकारी पूजा।
हजुर हजुर, अनि हजुर सिकारी पूजा। अनि त्योमा मङ्सिर पूर्णिमाको दिन अनिवार्य दुईचोटि धोली र भोलि।
दुईचोटि वर्षमा। ए
सिकारीले त मार्छ हो खुट्टा मारेर।
हजुर हजुर, यता आउनु, यतै आउनु।
के भन्छ हौ दिदी? मैले त आमालाई सोधिनँ पनि, बाबालाई पनि सोधिनँ। लेम्लेमालाई के भन्छ हाम्रो भाषाबाट?
हाम्रो भाषा अब मा भनेको त हाम्रै भाषा त हो होइन। मा भनेको लास्टमा मा भनेको लेमलेममा
लेम्लेमाको सोधिनँ मैले कहिले पनि।
भनेको चाहिँ छोरी मान्छेहरूको त्यो झाँक्री बनझाँक्री भनेको चाहिँ छोरा मान्छेहरूले राज परिवारको हो, सन्तान हो भन्ने कुरा बुझाएको।
हजुर, छोरा राई भनेकै राजा हो नि त, राई त बड हो नि त।
हजुर, अन्त यहाँ पस्नुहुन्न होइन त? यहाँ पस्नुहुन्न होइन त?
बाजेको घर नि त्यो होइन?
उहाँले हाम्रो गोपीलाल कान्छा काका छन्, पर्सुपा काका
बोजू होला।
हजुर।
माइली छोरी हाम्रो राधाको छोराहरू उहाँ दुईजना, बुहारीहरू उहाँ दुईजना।
ए
ला माथि फोटो खिचिन खोजे के भएको हामी
माइलीको
माइली राधाको छोराहरू दुईजना,
विशेष
कस्तो दिनको हाम्रो।
बुहारीहरू दुईजना,
ए माइली राधाको छोरा बुहारी
हजुर हजुर, जेठा छोरा जेठी बुहारी, कान्छा छोरा कान्छी बुहारी।
छोरा बुहारीहरू। अनि मावली हेर्नु, मावली भेट्नु आउनुभएको अरे।
आमाले जानु भन्नुभयो आएको दिनमा नै भन्नु पर्यो, दिनै हो।
अनि दिदीमा अनि उहाँहरू
अनि यता कहाँ पो बसेर कि कहाँ पो?
हो
माउली निस्क्यो अनि हामी बुढो माउलीलाई पनि निस्क्यो क्या।
हजुर हजुर
दाजुले निकालिदिनु भयो। दाजु बिना त छोराहरू भएन, दाजुले हामीलाई पनि निकालिदिनु भयो क्या।
हो।
बुढो माउलीसम्म पनि।
आयो
चुम्लुङको दाजु भनेको चाहिँ हाम्रो देवाको
ठुलीगन्ची भन्छन्। एकजना मात्रै हजुरको फुपू बज्यू हुनुहुन्छ चुम्लुङमा होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ अकाटे है, उहाँको नाम चाहिँ भने जस्तै उहाँलाई चाहिँ तपाईँहरूले हेर्नु भेट्नु चाहिँ अनिवार्य थियो। किनभने एकजना जीवित हजुरहरू एउटै लाम्टा चुसाइको जुन बाजेहरू
हजुर
हजुर
हो।
छ नि, बाजे हाम्रो गोपीलाल हाम्रो काकाहरू र उहाँ फुपू एउटै लाम्टा चुसेको,
हजुर
दाजु बहिनी
एउटै कोक्रो
आई घोरले डङ्का ओ निवानका हो।
नछोड्ने भयो केटोले,
आई चाहिँ हान घोरले लासमा लामा निकी आई
छोड्दैन। उतातिरकोले त त्यति भागा
अनि
माङ्कोले खिम
टिपेको त,
माकोले लामा
खाटमा माङ्कोले।
यताकोले त के
माकोले
हजुर, मायाङ पाङ्का मायाङ फेरि टुक्सी डाङ्का माङ।
भन्ने छ कसो भन्ने छ, चट्ट चट्ट यसरी गगिने।
तासा
हजुर, जेठी बुहारी
उनीहरूकै गुरु दुईजना त दुलाए पनि बिचरा
आँखा देख्नु अरे अलि।
उनीहरूको धामी नै अब त्यस्तो हो त होइन।
कान पनि सुन्दिनँ,
हजुर
भाषा पनि राम्रो हुँदैन सुन्दिनँ।
हजुर।
थुलुङ राईहरूको साँची संस्कारमा पहिला पहिला थुलुङ राईहरूमा होइन गुरुको
कान्छा छोरा
कान्छा छोरा
हाम्रो पर्सेपा देहाको चाहिँ
यता चाहिँ जेठा, यता कान्छा, उता कान्छी।
चिने। ए ल, कसरी यसरी बाटो भुल्यौ त?
जिबा खालमा भेट्नु भएको उहाँलाई नै हो
हजुर
हो,
तपाईँहरूलाई हो होइन?
म अब
हामी मात्रै आउने भए त नचिन्ने, मामाले ल्याउनु भएको हो बाजे।
हजुर, वाराणसीमा भनेपछि म
स्याबास स्याबास। ल अब यत्रो यत्रो हाम्रो नातिहरू नातिनीहरू अब आते जाते आमाहरूलाई मात्रै चिन्छ।
आशीर्वाद दिनु भान्जाहरूलाई।
हो नि
हजुर।
जहाँ बस्नुहुन्छ राम्रै बस्नु, राम्रै खानु लाउनु, नानी चिनाजाना अब भइहाल्यौँ, बाजेहरूसँग भेटाघाटा भयो, आते जाते गर्दै गयौँ।
हजुर।
युवावर्गहरूले त अब आउनुपर्छ कहिलेकाहीँ होइन, अल्छी मान्दै पनि आउनुपर्छ।
हामी अल्छी त किन मान्थ्यौँ बाजे, समय नजुरेको, आउन त मन थियो धेरै वर्षदेखि आउन आउनु खोजिराखेको।
मामा बाबा मामाकोमा आएको तलै हो, खलकारीमा आएको।
के अरे नातिहरू
पनातिनी पनि पो छ हाम्रो त। हजुर 10 वर्षको छ हामी दुईजनाको चाहिँ छ नानी एउटा।
तपाईँहरू नै त्यत्रो जन्जाल रहेछ होइन, अनि कसरी हामीले चिन्ने?
हामीले हाम्रो देवालको
उतातिर मधेसतिर झर्दा अनि हाम्रोतिर नि निस्किनु न बाजे, बसा बेलटार बसा
केन्द्रको त
नाति सबै दर्शन
बर्खे डाँडा चोकमा,
बर्खे डाँडामा
त्यहाँ नवराजको घर कहाँ हो भन्यो भने सबैले चिन्नुहुन्छ। त्यहाँ अनि यसो झर्दा हजुरहरू सबैजना मामाहरू पनि निस्किँदै गर्नुहोस् न।
हजुर हुन्छ।
हामी घरमा त हुनु त हुँदैनौँ, हामी त बाबा मम्मी बस्नुहुन्छ घरमा।
हुन्छ।
10-12 दिन चाहिँ आएको भए
यस्तो कुनै मौका पऱ्यो भने म आउनु त आउँछु, तर अब अलिक आँखा देख्दिनँ, अल्छी पनि लाग्छ, हिँड्नु पनि झ्याउ लाग्छ, आँखा देखिँदैन।
टाइम मिलाएर आउने बेला हामीलाई अनुभव नै भएन।
त्यस कारणले झन् साह्रो म अब सिधा गाडीमा गएँ भने गएँ, त्यताउति पस्नु, त्यताति बेलटारतिर त कोही भाइ भतिजहरू बुहारीहरू छ, म भेटै हुँदैन।
आमाले देखाइदिनु भएको अनि उहाँले
बेलटार बसाहा काठमाडौँ धरानतिर गर्दाखेरि कति कति।
बाजुलाई के भनेर चिन्नुहुन्छ?
यहाँ देवी प्रसाद राई सानो भाइ।
सानो भाइ सानो भाइ हजुरबा।
हजुरबा।
अनि अब फेरि फेरि भेटघाट भइहाल्यो भने फेरि आउँछु है बजु, बस्दै गर्नुहोस् ल।
हस् मामा ल।
हजुरहरूलाई के के काम थियो? हजुरहरूको
ए ल।
संजोगले
है डाइरेक्ट यता आउँदा पनि सम्भव हुनेछ, नभए कोसँग अनुभव हुन्छ फेरि
सिधै यता आएर हिजो र अस्तिको दिन बेलुका आइपुग्यो होइन,
टाइम नष्ट हिजो भएको नि। त्यही त नि, फेरि उहाँ एक्लै हुँदो रहेछ, छोरा पनि माया लागेको कि बिचरा है, कोहीसँग भएको सजिलो।
ल ढोकौँ हुन्छ। ल
कमेडी मामा आउनु।
ढोक भेट।
दिलोमा चिहान
माइजू।
म पहिला आएको त नि।
उता फुपू।
देमा है छना लोमा
ढोक गरे।
मेरो बहिनी।
ए भन्ने छना भन्नु।
अनि मैले चिन्नु सकिनँ त दाजु, उहाँहरू को हुनुहुन्छ?
हामी राधाको छोरा बुहारीहरू।
हाम्रो पशु काकाको छोरी माइलीको छोरा बुहारीहरू।
गोपीलालको
माइली छोरीको छोरा बुहारी, राधाको बहिनीको छोरा बुहारी।
छोरा
कान सुन्दैन क्या अलिक हाम्रो।
ए
कान सुन्नु छोड्नुभयो? म पहिला आएको त नि।
र त फुपू भन्नुपर्छ भन्दैछु त नि, फुपू सासू। फुपू सासू।
कहिले आउनुभएको त उहाँहरू?
हामी अस्तिको दिन आएको खोलीटार चाहिँ।
छोरालाई
भान्जा भान्जी ए
बुहारी, जेठी बुहारी।
म अलि राम्रो इन्ट्रोडक्सन दिन चाहन्छु है। को को अरे कसरी अब तिमीहरूलाई चिन्ने?
राधाको जेठा छोरा
कृष्ण श्रीमान गम्भीर नेपाली
हो मामा हो, श्रीमान गम्भीर नेपाल प्रचण्ड भूपति। अनि उहाँ कान्छा।
कान्छा
पहिला आएको त नि
ए भान्जा।
हजुर। अनि उहाँको
म चाहिँ श्रीमती।
फेरि
उहाँ हजुरको के पर्नुहुन्छ?
अजोडी अजोडी के खोजिनेको त?
अजोडी खुम्लुङ।
उता जेठा भान्जाको जेठी बुहारी, अनि भान्जी बुहारी भान्जा, भान्जी बुहारी भान्जा।
हामी दुईजनै बुहारीहरू पो हजुर।
कि कहाँको नि?
हामी राधाको, हामी माइतीहरू होइन, माइतीहरू यहाँ काहुलेमा एक नम्बरको चाहिँ 11 घर छन्।
अनि
अनि तल्लो मकलमा टोलहरूमा चाहिँ फेरि उहाँहरू पनि माइतीहरू नै हो, उहाँहरू पनि थुप्रो अब गर्दाखेरि जम्मा 45 घर छन् क्या मकलमा दाजुभाइ अनि यता देवीथानको दाजुभाइ सबै मिलाएर गर्दाखेरि
जम्मा जम्मा
त्यसै नै अलिक माथि बर्खे चोक।
बर्खे चोक, बर्खे चोकमा आएर हाम्रो राधा माइतीको घर कहाँ हो भन्नु, अनि हाम्रो राधा माइतीको घर कहाँ हो भन्नु, अनि भनिदिन्छ।
यहाँ
अनि आउनु ल।
हुन्छ।
हस् हस् माइजू, हस्। कति रसिलो, कति मजाको हुनुहुँदो रहेछ मामा उस्तै होइन। ए मिला त फेरि।
म त सँगै पो लाग्छ, कसरी मिलेर आएको,
म चाहिँ हो
मिला त एकचोटि मलाई त सँगै।
कसरी भेट भयो भने कसरी सँगै लाग्छ त मिला त।
ल ल
हँसाउनुहुन्छ के माइती पनि उस्तै हुनुहुँदो रहेछ नि त फेरि मामा जस्तै के। मिला मिला एकचोटि।
मजाले
तिमीले चाहिँ कसरी भेट भएको?
लु बस्नु है मान्छे, लु गएको
आज अनि हामी भोलि पुगिन्छ।
पुगिन्छ।
रातारात पुग्नुपर्छ।
यस्तो पाराले हुँदैन त हौ।
जेमा भने बस्नुपर्छ नि। मलाई लाउँदै गर्नु।
मिलन छ एकचोटि म त सँगै लाग्यो अरे।
अब उहाँ चाहिँ खाली हात ल बहिनी।
छैन त दिकु या त पाखुरी बजाउन त भोकै नहुने रहेछ है।
हुँदैन हुँदैन।
फलफुल पनि उत्तिकै, कन्दमुल उत्तिकै,
हजुर
वनमा उत्तिकै धान र गहुँ मकै हुँदो रहेछ। त्यो अरूलाई बिदाउने होइन,
ठिक्क बेला आइपुग्नु भएछ कि होइन?
लिएर गइ पनि हाल्नुभयो। यो चाहिँ यस्तो नसुन्दो रहेछ नि हेर्नु, यसले जे टिपेर बसेको पनि बेसी
फरक गऱ्यो भने अलिक उनीहरूले पनि एक्सन दिइहाल्छ।
कान्छ। यताबाट हामी बाटो चिन्छौँ त नि, दाजु कान्छ यताबाट।
त्यसपछि त अनि अहिले फेरि सेम बाटो त हो।
यता निस्किनु पर्यो होइन अहिले कहाँ अघि तलबाट रोडेर आएको धेरै तल पो आइन्छ त कहाँ नानी दिक्कु श्यामको घरै गइन्थेन अहिलेसम्म।
त्यही त मामाको घर त माथि।
हजुर
अर्कोचोटि आउँदा 45 घर घुम्ने गरी आउँछ।
एक महिनै बस्ने गरी आउनुपर्छ है।
हजुर हुन्छ हुन्छ ल जाउँ।
ए भैँसी चिनेछ, पछि अलिक बस्दा आउनुपर्छ ल।
थाहा छ
यिनीहरू बिहा पनि भएको रहेछ नि।
उता उतै गएको भए त्यो सजिलो हुन्थ्यो नि त होइन। हेर्नु न हामी उल्टो गरेछौँ क्या, यहीँबाट पनि पाइनु अस्तिको दिन यहाँ आइपुगेको भए हिजो दिनभरि घुम्नु सकिन्थ्यो नि त बिहानदेखि होइन। सबैको घर भेटिन्थ्यो, सबैजनालाई भेट गरिन्थ्यो। हामी गलत गरेछौँ।
ए हजुर,
छेत्रीको घर छ कि
मैले यहाँ क्षेत्र घर छ यहाँ हेर्नु। ए
भग्नावशेष
हाम्रो आमाको चाहिँ, आमा जन्मिनु भएको चाहिँ तल हो।
तल।
त्यही भएर आमा मुनि के मुनि पर्छ त?
वारिपारि के हो त्यहीदेखि छोडिहाल्यो लागेर।
अँ अहिले अनि दिक्कु छेत्रीहरू कता गयो?
जेठाको बाजेको नाति उयोहरू अब मामा पर्थ्यो, उता मामा उता माइजू।
मामा नमस्कार।
नगर
हाम्रो चाहिँ उयो हो घर
हजुर ठिक छ मामा, हामी फेरि भोलि फर्किहाल्ने।
पछि आउँछ नि मामा।
अनि यहाँ त्यही त एकैछिन मात्रै भनेको, धेरै बेर पो भुलिसक्यौँ सिरानदेखि पुसारसम्म डुल्दा।
यहाँ यहीँदेखि नै हजुरहरूको बाजे
हजुर
राख्नुभयो भने थिएन नि त।
बाजे हुनुहुन्छ नि, बाजेको पनि मूल घर यो
हजुर। मूल घर यहीँदेखि हामी छुट्टिएको रहेछ।
यो हाम्रो आमाको मूल घर।
बाजे। अनि मम्मी जन्मेको घर चाहिँ यहाँ तल, मम्मीको मम्मीको बुवाको बाजेको घर
मूल घर चाहिँ यहाँ।
बाजेको माथि
ए बाजे घर।
बाजेको मूल घर
के पो, के पो
सिकारी बाजेको घर,
ए
सिकारी बाजेको न
अगम सिंह।
अगमसिंह।
अगम सिंह बाजेको घर चाहिँ यो।
हजुर
त्यहाँबाट छुट्टा पुट्टा चार भाइ छोरा भए, अनि त्यो कान्छाको घर।
भए त्यसरी।
हाम्रो आमाको त फुसको घर।
त्यो भने तल नि घरै छैन नि अहिले त, अब जमानामा छोडेको
ए यो त ए
जस हामीले बुझ्यौँ यहाँ छ हाम्रो आमा घर एरिया यो रहेछ थाहा पाइयो।
हजुर। ढुङ्गा चाहिँ हामीले तयार गरेको पूजा मन्दिर बार्नुको लागि,
हजुर हजुर।
ए
अब अहिले बार्नु पर्यो। बाटोमा किन ढुङ्गा भन्ने कुरोहरूले
लु लु अगाडि।
अन्धकारमा जानु
ए मेरो लट्ठी कुन घरमा छोडेँ मैले थाहा पाइनँ अब फेरि।
देवी थान, देवी थान यहाँ नि मामा त्यतिको
हजुर
ल
देवी थान
छ नि यहाँ।
अलैँचीमा खाना नि दिपु
हजुर
यहाँ धारा छ, धारा मम्मीहरू चलाउने धारा।
अलैँची त हेर्नु त,
हजुर
इलाममा चाहिँ अलैँची दिपु यस्तो जङ्गलमा हुनु छोड्यो, मकै बारीमा मात्रै हुन्थ्यो 2-3 वर्ष, अनि त्यसलाई फ्याँकिदियो,
ऊ देवी थान ऊ।
देवीथान।
फेरि मकै आलु कोदो लगायो एक बाली, अनि फेरि लगायो गर्दा मात्रै हुँदैछ।
यहाँको धारा कहाँ पर्छ दिको?
यहाँनिर छ परतिर।
धारा सबैको खाने धारा, यसलाई पानी परेर
हजुर देवी थान देवीको थान भएको हुनाले हाम्रो टोलको नाम देवी थान हो।
हजुर
यसरी यहाँनिर बाटो थिएन, झोरघारी र सिमघारी थियो, हामीले पोहोर बनाएको।
देवीथान।
त्यो
देवी थान हो यो।
जङ्गलमा अलैँची हेर्नु पऱ्यो भने भोजपुर, ताप्लेजुङ, ओखलढुङ्गा, खोटाङ आउनुपर्ने हुन्छ।
हजुर हजुर
छैन मान्छेले त।
इलामतिर छैन होइन?
अहिले भर्खर अनुसन्धान केन्द्र बनाएको छ चियाको र अलैँचीको अनुसन्धान गर्ने, चिया अलैँची र अदुवा चियाको अनुसन्धान केन्द्र बन्दैछ।
हजुर
अब त्यहाँ नार्कको संस्था हो त्यो, सरकारी संस्था।
हजुर
अब त्यहाँ कृषि वैज्ञानिकहरू बस्छ नि, भर्खर बनाउँदैछ। तिनीहरूले के भन्छ त्यो भेट्न लागि अलैँचीको बारेमा हेरौँ के भन्छ
हजुर। यो चाहिँ यो त्यसको ठुल्ठुला रुखहरू थियो, काटिदिएको, अस्ति बेचिदिएको।
हजुर
यो हजुरको पर्छ?
हजुर मेरो
ए दिगोमा अलैँची निकै निस्किँदैछ दिगो। अनि ए अहिले कसरी छ अलैँची?
हजुर अहिले चाहिँ अहिले 20 पुगिरहेछ, 2000 पुगेको छ अरे। मैले त 18.5मा बेचिदिएको। उयो चाहिँ कफी है फेरि, अहिले जिगारीभित्र कफी खेती पनि सुरु गरेको, तर मरिगयो।
कफी पनि।
एक कठामा बेच्नु भएको अलैँची?
हजुर उताबाट आउनु त
अब यो मुनिबाटै त बाटो छैन नि।
होइन, यहीँ आउनुपर्छ।
ल भइसक्यो।
बाजेको मूल घर चाहिँ नि यहाँ थियो,
अब
हजुर।
यहाँनिर थियो। साइला बाजेको मूल घर यहाँ थियो, यहाँनिर यो कालमा यहीँ नै। अनि पछि अब कान्छा हाम्रो काका गोपीलाल काका चाहिँ त्यहाँ बनाउनु भयो।
हाम्रो आमा जन्मेको घर त यहाँ पो
आमा जन्मेको घर उतै हो, त्यही तल। आमाको बुवा जन्मेको घर चाहिँ यहाँ थियो।
बाजे जन्मिनु भएको यो घर, मम्मी जन्मिनु भएको त्यो घर। मम्मी त के सबैजना होला, केटा दिदीहरू होला, मम्मीहरू, मम्मी, छ्यामा, ठुली आमा सबै यहाँ। मामाहरू जन्मिनु भएको घर यो।
यहाँ चौतारा ढुङ्गा आउनको। अनि यो फुल रोप्नु भएको मावली ज्यामाले,
ए
बोजूले रोप्नु भएको।
बज्यूले, ऊ त्यहाँ त्यो बज्यूले रोप्नु भएको त्यस्तै त फुल
यो
ऊ पनि रहेछ, ऊ के बाप होइन त्यो के हो?
फुलहरू छ।
ए
ऊ यहाँनिर चियाको बोट त्यहाँनिर अझै छ चियाको बोट।
उनीहरू घरमा फोटो एल्बम छ।
अब कहाँ होइन,
चिया फुलेको छ त्यो
उता विदेशतिरको
ए त्यो
फुलेको
काठमाडौँतिरको लग्जरी लाइफ
है मामा सेतो।
चिया पहिला रोप्नु भएको हजुर, सेतो हो त्यो सेतो चिया रोप्नु भएको
हजुर
केटा बेला बेला
बज्यूले, पहिला
हजुर।
गर्ने आफन्तको
माउली बज्यूले रोप्नु भएको।
केटाकेटीहरू पनि पढेर भएर रहेछ। अब कोही काठमाडौँ कोही आफन्तसँग सबै ब्लक बोल्नु नदिने साह्रै काकाको के सन्तान थरी थरीको हो। आफूले बोल्छ छल त बोल्नु दिँदैन नि त्यसो भए त्यसरी सबैसँग ब्लक गरेको।
ल
के बाजो मात्रै कति खिचेको त हौ।
पहिले यहाँ थियो अरे।
बज्यूहरू, मम्मीहरू, मामा, छ्यामा, बज्यूहरू, बाजेहरू सबै यही देवीथान धारामा नुहाउने, पानी खाने,
मामा छ्यामा ठुलिआमा पानी खाने,
नुहाउने।
बिहानै गाडी लिएर आएर पानी भरेर लाने।
पानी भर्ने।
त्यो बेला घर घरै धारा थिएन, ट्याङ्की थिएन। यहीँकै पानी खाएर हुर्केर बढेर
खै कस्तो रहेछ चाख्नु ल।
भइसक्यो पानी।
कस्तो छ?
मिठो होला, मिठो छ।
ठिकै छ। यहाँ अस्ति कुखुराको बल्ल सुकुन मिल्यो क्या, आउनु चाहेको ठाउँमा आइपुग्यो। आनन्द।
ए ल ल
बाख्रा गरी आउनुभयो मामा?
ल कि यो बाख्रा त अब त्यो छैन कोही सुनिए। अनि होइन त एक दुई दिन यता बस्दा नहुने थियो, यहाँ औँसी बजार पनि लाग्थ्यो होला
आज अर्को मामा
मायाङ कान्छ न, मायाङ मायाङ मायाङ
यसो। माई माङकोलिङ चिन्छु त चिन्छु नि हो। अन्त मलाई अपने
खोप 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 मायाङ खान्छ। झिङ्गरा मा हो नै लाम लाम कोरिया नि त आइमाक माइजू आ कोकमा पनि नि कोक चाबुकमा पाउने
देखियो अपनाउँ इङजानी इङबुढी
झेङ्गरा। अनि झेङ्गरा मा भने, झेङ्गरा मा भने
घरि गर्नु दुईजना।
ए बन्त पनि झन्डै झन्डै आउँछ।
पसिना हेर न।
इन्का बान्ता माङ्गे त
ए छेगारीमा मेगारीमा नि तल फेरि किन फेरि मान्छे क्या
छेङ्गरा नि हो बाख्रा हौ।
एक आपसमा मेलमिलाप भयो भने हामी त यस्तोमा पो रहेछ, मावली माइती गाउँ रहेछ भन्ने त परिचय पनि भयो, ठाउँ पनि देख्यो, गाउँ पनि देख्यो, आफ्नो मान्छे पनि देख्यो।
मेलमिलाप हुन्छ। मामा साह्रै हाम्रो मामा साह्रै गजबको। हान काया छे भाङयाङ रहेछ छुवा, काया छे हान भाङयाङ रहेछ, साम्पिजा छे भाङयाङ रहेछ, हान ओडामा टुमयाङ रहेछ।
हजुर। ए कायाको ए भाङयाङ तुमयाङ यहाँ बुहारीले चाहिँ झन्डै झन्डै कसरी बन्ता हो मागे, तर कसरी बसातिर कतिको बन्ताहरू छ?
हुनुहुन्छ तर मिसाएर बोल्नुहुन्छ।
ए ऊ नरा सुवेदीको बुहारी छोराहरू होइन त?
कस्तो डिजाइनहरू
काले हामीलाई पछ्याउँदै आएको हेर यो।
बाउको गतिलो भयो भने छोराछोरी कस्तो गतिलो भएपछि होइन, भाँडा बोलाले भाँडा धोइरहेको छ, सबै सिकाएको नि, त्यसले मात्रै होइन नि, त्यसले यति मात्रै भन्दा खाँखु गरिहाल्छ नि। के भन्ने
यस्तो चिसो हुन्छ फेरि यतातिर।
खाना कति बजी देख्नु दाजु?
जाडो भएछ अघि, जाडो भयो तिमीलाई जाडो।
सुतेको रहेछ
कार्टुन ओछाएर एउटा बोरा अनि त्यसमा फेरि बोराले छोपेर त्यो हुन्छ।
लानु भयो त नि, यहाँ भएको घर लानु।
यो चाहिँ छाउरी रहेछ।
कति राम्रो राम्रो हेर्नु फेरि यो होला।
आयो उसको आमा आयो दाजु, टोक्छ है यो आमा हो,
यो आमा हो। जाडो भयो,
धन्न नझोल्ने पुस्छ त।
त्यहाँबाट हिँड्दै आएको।
म त एकछिन बस्छु है, नबस्नु है।
उ त्यतातिर पानी माग्नु न हौ।
छिमा भन्ज्याङ चिसापानी जाने बाटो, यो चाहिँ देवीस्थान जाने बाटो काउले। हामी घोर्लेतिर लाग्छौँ। हामी फर्किँदैछौँ।
मङ्सिर पुसमा त मङ्सिर पुसमै भइहाल्यो नि छ्यामा।
घरमा चाहिँ अङ्कलहरू
बसादेखि त अलिक भ्याउँदा त अब काठमाडौँ बस्ने मान्छेलाई अलिक गाह्रो भयो।
दुईटा केस भयो
केटाहरूलाई जेल बस्ने मारेर बस्नु पर्यो मजा।
त्यसको चाहिँ त्यो बुढी मार्नेको चाहिँ एक महिना मात्रै बाँकी थियो अरे। सुध्रिने त नसुध्रिने मान्छे सुध्रिँदैन कि।
मलाई पऱ्यो नि त, मलाई थाहा छ अब कति हाटतिर कस्तो हुन्छ भनेर। अब उता
7,000 लिन्छ तिनीहरूले।
अनि भन्दै हुनुहुन्थ्यो कि एकजना दाइले, अनि म चाहिँ भनेको 2500मा लानु दाइ, अनि के भयो त तिहार आएको त छोरी चेली लानु भनेको।
उसको क्रेज कति घट्यो साम्पाङको बढेर गयो।
ठ्याक्कै फेसबुकमा हालिदिइहाल्नु एउटा ब्लग
साम्पाङ अहिले किन हिट भयो, हिरो भयो?
टिकटकमा पनि हिजो पुरा सरसफाइ गर्दा टिभी नाच्दै थियो पुरा।
किन भन्दाखेरि त्यो छ नि त्यो सुदन गुरुङ भन्ने, त्यो सुदन गुरुङको भनेको त त्यो ट्याटु छ नि यहाँ, हातको ट्याटु हेर्नु र त ज्याकेट लगाएर सामान छ होइन, टिओ लेखेको।
यहाँ त माओवादीको गाउँपालिका कोलिसन गभर्मेन्ट हो, कङ्ग्रेस र माओवादीको।
त्यो भनेको चाहिँ
एमाले त हार्यो। एमाले यहाँ त कङ्ग्रेसले 5 नम्बर वडा हो हाम्रो, 5 नम्बर वडामा चाहिँ वडा सदस्य उठेको।
अमेरिकन
अनि माथि चाहिँ एमालेको सिङ्गल थियो, कोलिसन माओवादीको। एमाले उठेको वडा सदस्य भोट चाहिँ माओवादीले माग्दो रहेछ क्या घर। अँ प्रतिनिधि जित्यो भोट चाहिँ आफू एमाले उठेको छ, भोट चाहिँ माओवादीले माग्दो रहेछ क्या।
माओवादीले।
होइन हौ, तपाईँलाई भनेको मलाई थाहा छैन म के खालको मान्छे भनेर।
भोट माग्नु हिँड्नुपर्नेमा यो पार्टीले भोट दिन्छ।
त्यो त्यो सुदन गुरुङको टाटु हेर्नु यहाँनिर कस्तो छ, प्रधानमन्त्रीलाई ढोक्दै गरेको, खुट्टामा ढोकेर भोलिपल्ट अनि फेरि त्यो अर्को ज्याकेटवाला छ नि यहाँनिर, त्यो भनेको त टिबेटनहरू हो। त्यसो भनेको चाहिँ त्यो भनेको चाहिँ ऊ भनेको हामी नेपालको, त्यसले पैसा कहाँबाट छ, दलाई लामाले किन दियो, त्यो रेफ्युजीले किन प्रधानमन्त्रीलाई उ दियो। तपाईँ मसँग बहस गर्नु यस्तो विषयमा।
यस्तो अरे क्या
तपाईँ पढेको छ ठिक छ, तर भनेको हामी यसमा बहस गर्न सक्छ
यस्तो अरे क्या मान्छे यस्तो अरे क्या मान्छेको ह्याबिट छ नि, त्यो बोलिरहने मान्छेलाई मास चाहिन्छ अरे क्या। त्यो राजनीति गर्ने बोल्ने मान्छेलाई नि, त्यो राजनीति गर्ने मान्छेलाई मास भन्नु बोलाउनु लाग्छ अरे। जस्तै अहिले केपी ओली महेश मस्ले के कन्सेप्ट भन्छ नि, त्यो तपाईँ त्यो मान्छे अस्ति एउटा मैले त्यो एउटा हेरेँ पनि, अब केपी ओली मासमा बोल्ने मान्छे नि अहिले उसलाई मान्छे चाहिएको छ अरे क्या।
अनि मैले निर्णय पनि मैले त राष्ट्र असम राष्ट्र बनाउने हो नेपालमा भनेको थिएँ।
अन्त गुन्डुमा सबै भेला गरेको छ नि त, पैसा दिएर पनि केटालाई भेला गरेर त सेक्युरिटीको दृष्टिकोणले भन्छ उसलाई त्यो फोबिया भइसकेको छ क्या।
मासको फोबिया हो।
एउटा मास फोबिया क्या त्यो। उसलाई चाहिँ त्यहाँ अब गुन्डुमा त लगभग 400-500 केटाहरूलाई राखेर खाने बस्ने पैसा दिएर राखिरहेको छ क्या त्यो।
अमेरिकी डलर कति खर्च भएको 50 आन्दोलनमा?
त्यहाँ चाहिँ त्यो उसलाई सुरक्षा थ्रेट भनेर सुरक्षा थ्रेट पनि छ त्यो, त्यस्तो हो क्या।
अब अझै योभन्दा बढी तयार छ। USAID किन काटिदियो? तपाईँले त काम गरेको होइन। अब वास अफिसर जो चाहिँ ज्याकेट नधुने जुत्ता नधुने ऊ चाहिँ वास अफिसर।